Hello everyone, good morning. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इन्जिनियरिङ ट्युटोरियलमा। आजको भिडियोमा हामी पोखरा विश्वविद्यालयको 2077 को स्कलरसिपको लागि जुन तपाईले वेटिङ गरिराख्नु भएको थियो, सिभिलको म्यानेजमेन्टको कहिले आउँछ भनेर रिजल्ट, त्यो भनेको कलेज सेलेक्सनको एवार्डेड लिस्ट, त्यो भनेको हिजो राति 10 गतेको भनेको 11 बजेतिर आएको हो। र आज मैले भिडियो बनाइरहेको छु धेरै विद्यार्थीहरूको यो डिमान्ड अनुसार। त यसमा हामी के भनेको तपाईलाई म भन्नेछु, सुरुदेखि अन्तसम्म कसरी कुन नोटिस आएको छ, त्यसको रिजल्टको कहाँबाट चेक गर्ने र कसरी एप्लाई गर्ने, कुन कलेजमा कसरी एप्लाई गर्ने र कुनै विद्यार्थीको केमा थियो, कसरी दाबी गर्ने, चित्त बुझेको छ कि छैन हैन। अनि अदर देन 6 to 10 वाला विद्यार्थीहरूले के गर्ने, प्राइभेट टु वाला विद्यार्थीहरूले के गर्ने, सबै कुराको बारेमा यो भिडियोमा म तपाईलाई के गर्नेछु भन्नेछु। ल त आजको भिडियो हामी सुरु गरौँ। त सबभन्दा पहिला हामीले के गर्नु पर्यो, कुन वेबसाइटमा जाने त, त्यो भनेको त्यो त सबैलाई थाहा छ। योभन्दा भनेको पहिला 8-9 बजीतिर आज बिहान बिहान भनेको सर्भर धेरै विद्यार्थीले ट्राई गरिरहेको थियो हैन, त्यही भएर 500 सर्भर इरर भनेर भनिरहेको थियो। बल्ल सर्भर खोल्यो अनि म पनि भिडियो बनाइरहेको छु। त सबभन्दा पहिला pu.edu मा जानु। त्यहाँ गइसके पछाडि कहाँ हुन्छ यो हाम्रो, त त्यो भनेको हाम्रो हो। यो खोलिसके पछाडि हैन हाम्रो कहाँ हुन्छ, यहाँ पनि नोटिस आएको छ, तर यो नोटिसमा त्यहाँ पनि जान मिल्छ र यो स्कलरसिप भित्र पनि जान मिल्छ। यहाँ पनि डाइरेक्ट तपाईँ क्लिक गर्न सक्नुहुन्छ। अनि यहाँ भनेको हाम्रो एवार्डेड लिस्ट यसरी आएको छ, यसरी यो न त तपाईँ त्यहाँको स्कलरसिप एवार्डेड भनेर यो अप्सनमा पनि गएर तपाईँ के गर्न सक्नुहुन्छ, हामी त्यहाँ पुगिन्छ, यसरी पुगिन्छ। यो भर्खर आएको हो, यो ह्युमेनिटिजवालाको हो, यो हाम्रो साइन्स एन्ड म्यानेजमेन्ट पुरै हो। त यो यहाँ क्लिक गरेपछि हाम्रो यहाँ टोटल पुरै आउन जान्छ। त मैले यहीँ तपाईँलाई अब भनिरहेको छु के गर्ने कसरी गर्ने, सुरुदेखि अन्तसम्म हेर्नुहोस्। ल सबभन्दा पहिला यहाँ हेर्नुहोस्, 10 गतेको दिन आएको छ हैन, 11 बजे पोखरा विश्वविद्यालय स्नातक तथा छात्रवृत्ति छनौट समितिको scholarship award list first science and technology क र म्यानेजमेन्ट प्रकाशित सम्बन्धी सूचना। यहाँ हेर्नुहोस्, पोखरा विश्वविद्यालय छात्रवृत्ति छनौट समितिले मिति 2077 12 19 र 20 गतेको दिन हाम्रो एक्जाम लिएको थियो साइन्स एन्ड टेक्नोलोजी क को र व्यवस्थापन संकायको र विभिन्न कार्यक्रमको छात्रवृत्ति छनौट परीक्षा प्रवेश परीक्षाको अन्तरिम योग्यता क्रमको सूची फाइनल मेरिट लिस्ट जुन आएको थियो त्यसमा समावेश भएको र अनुसूची 2 फरम भरी आफूले अध्ययन गर्न चाहेको शैक्षिक कार्यक्रम र शैक्षिक संस्थाको नाम उल्लेख गरी बुझाएको विवरणका आधारमा निम्न बमोजिमको स्कलरसिप एवार्ड लिस्ट फर्स्ट प्रकाशित गरिएको व्यवहार सम्बन्धी सबैलाई जानकारी गराइन्छ। मिन्स यसको अर्थ के भयो कि 12 गते 19 12 महिना 19 र 20 गतेको दिन हैन, जुन भनेको 2077 सालमै थियो, त्यहाँ जुन एक्जाम लिएको थियो र फाइनल मेरिट लिस्ट जुन आएको थियो र फाइनल मेरिट लिस्टमा आइसके पछाडि जुन अनुसूची 2 को फर्म भनेको जुन विद्यार्थीले भरेको थियो त्यो भनेको 6 देखि 10 को कुरा मात्र गरिरहेको छु। 6 to 10 जुन विद्यार्थी पढेको छ त्यसले जुन फर्म भरेको थियो र त्यसको भनेको यो साइन्स टेक्नोलोजी क को र म्यानेजमेन्टको के आएको छ, कलेज सेलेक्सनको रिजल्ट आएको छ। त यसमा विद्यार्थीले र कलेजले के के कसरी फलो गर्नुपर्छ प्रोसिडियरहरू एडमिसन गराउनको लागि अथवा फर्दर इन्फर्मेसनहरूको लागि, त त्यसको लागि अब यहाँ हेर्नुहोस्, छात्रवृत्ति प्राप्त गरेको विद्यार्थीले सम्बन्धित कलेजमा भर्नाका लागि निवेदन दिनुपर्ने भनेको त्यो निवेदन दिनुपर्छ जुन कलेजमा सम्बन्धित कलेजमा उसको छनौट भएको छ त्यसमा। त त्यसको लागि के गर्नु पर्यो, यो सूचना प्रकाशित भएपछि विद्यार्थीले आफू उक्त कलेजमा छात्रवृत्ति अध्ययनका लागि छनौट भएको र भर्ना गरिदिनु हुनको लागि मिति 2078 2/12 गतेदेखि इमेल मार्फत निवेदन दिनुपर्नेछ। के भनेको छ कि जुन कलेजमा एडमिसन भएको छ त्योमा 12 गते पछाडि हैन एडमिसन गर्नुपर्नेछ र कहाँ कहिलेसम्म त 18 गतेसम्म टाइम छ। भनेको 12 गतेबाट भर्नुहोस् र 18 गतेसम्म टाइम छ भर्नको लागि हैन। ढिलामा तपाईँ 18 गतेसम्म भर्न सक्नुहुन्छ। 18 गतेभन्दा उता तपाईँले यदि मिस गर्नुभयो भने पक्कै पनि तपाईँको त्यो खारिज हुन जान्छ, यो कुरा याद राख्नुहोस्। फेरि भनेको छ 2 नम्बरमा कि विद्यार्थीले हस्तलिखित निवेदन ह्यान्ड रिटन एप्लिकेसनको स्क्यान्ड और इमेज कपी आफ्नै इमेल आइडीबाट पठाउनु पर्नेछ। साथै आफ्नो शैक्षिक प्रमाणपत्र र अन्य कागजात पनि इमेल मार्फत कलेजमा बुझाउनु पर्नेछ। के भनिएको छ, अहिले त सबै अनलाइन भयो, कोरोना कारणले गर्दा त अनलाइन छ, त्यही भएर फर्स्ट टाइम अनलाइन भइरहेको छ। त के भन्यो कि ह्यान्ड रिटन तपाईँको के गर्नु पर्यो, स्क्यान तपाईँले एउटा लेटर लेख्नु पर्यो। त्यो लेटरमा भन्नु पर्यो कि सर म यहाँ पोखरा विश्वविद्यालयबाट यति ऱ्याङ्कमा यतिमा भएको छु हैन, मेरो एडमिसन गरिदिनु पर्यो। र साथसाथै के गर्नु पर्यो, तपाईँले एसएलसी को र प्लस 2 को कागजातहरूको स्क्यान गरेर र प्लस तपाईले 6 to 10 पढेको जुन हुन्छ नि त्यो प्रमाणित र तपाईको मधेसी हुनुहुन्छ कि ओपनमा के छ त्यो सबै मधेसीमा आएको अथवा कुनै कोटामा आएको विद्यार्थीले ओपनमा आयो तापनि उनले त्यो बुझाउनु पर्यो। मिन्स के गर्नु पर्यो, अन्य कागजातहरू जुन प्रमाणित भएको छ यो गाविसमा तपाईको नाम छ त्यो र शैक्षिक कागजातहरू र तपाईले के गर्नु पर्यो, एउटा एप्लिकेसन लेटर के गर्नु पर्यो, इमेलमा पठाउनु पर्यो। त्यो इमेल भनेको यो यहाँ यो लिस्टमा त एभाइलेबल छैन तर अर्को लिस्टमा एभाइलेबल आउँछ। त्यो भनेको कुन इमेलमा पठाउने हो त, अथवा म तपाईलाई अहिले भर्खर जानकारी दिन्छु। यहाँ हेर्नुहोस्, अब विद्यार्थीले सम्पर्क गर्नुपर्ने कलेजको सम्पर्क फोन नम्बर सहितको लिस्ट यसै साथ संलग्न गरिएको छ। यसै साथ संलग्न यहाँ त गरिएको छैन, म तपाईलाई यहाँ भन्छु यसै साथ संलग्न गरिएको छैन, तर मैले हरि खड्का सरजीसँग अहिले सोधेँ, यहाँ संलग्न छैन। त उनले भन्नुभयो कि आज जुन दाबी गर्ने छ हैन, आज दाबी गरिसके पछाडि आज बेलुकातिर राखिदिन्छु भनेर भन्नुभएको छ, नत्र कसरी हेर्ने त्यो पनि म तपाईलाई यहाँ भन्दैछु। अनि 4 नम्बरमा भनेको छ कि छात्रवृत्ति पछि लकडाउन हटेपछि विद्यार्थीले विश्वविद्यालयबाट बुझिलिनुपर्नेछ र यसरी पत्र बुझ्न आउँदा आफ्नो शैक्षिक पत्र, प्रमाणपत्रहरू, सिफारिस पत्र र अन्य कागजातको आफैले प्रमाणित गरेको एक सिट फोटोकपी कागजातहरू बुझाउनु पर्ने, साथै सकल प्रमाणपत्रहरू पनि साथै लिएर आउनु पर्ने। के भनेको छ कि यो लकडाउन हटिसके पछाडि जुन ओरिजिनल डकुमेन्ट दिन्छ, के दिन्छ, पोखरा विश्वविद्यालयले तपाईलाई दिन्छ कि यो कलेजमा तपाईको नियुक्ति के अरे छनौट भएको छ यो नामको विद्यार्थीलाई। त तपाईले पोखरा गएर त्यो लेटर भनेको लिनुपर्नेछ। त्यो लेटर कस्तो हुन्छ, मैले पनि स्कलरसिपमा पढेको पोखरा विश्वविद्यालयमा, यो लेटर यहाँ हेरिहाल्नुहोस् कस्तो रहेको छ। यसरी नै तपाईलाई पनि लेखेर दिन्छ हैन, बुझ्नुभयो त्यो कुरा। अनि त्यो पत्र बुझ्न त पत्र तपाईले लिन जाँदाखेरि, लेटर लिन जाँदाखेरि के गर्नु पर्यो, प्रमाणपत्र र सिफारिस पत्र र अन्य कागजातहरू आफै प्रमाणित गरेको एउटा फोटोकपी लिएर जानु पर्यो र फोटोकपीको साथसाथै तपाईले सकल प्रमाणपत्र, ओरिजिनल प्रमाणपत्रहरू पनि लिएर जानु पर्यो पोखरा जाँदाखेरि है। याद राख्नुहोस्, पोखरा जाँदाखेरि यो लकडाउन हटिसके पछाडिको कुरा हो। केही कुरा बुझ्नमा आउँदैन भने मलाई यो फेसबुकमा कनेक्ट गर्नुहोस्, त्यहाँ म भनिदिन्छु तपाईहरूलाई। यो भए विद्यार्थीले फलो गर्नुपर्ने थियो चारवटा। र त्यसपछि स्कुल तथा कलेजको निम्नानुसार गर्नुपर्ने आदेशहरू के के रहेको छ त कलेजले गर्नु पर्यो। अब त कलेजले त्यो पनि बुझ्नु हाल्नु कि स्कुल तथा कलेजहरूले विश्वविद्यालयले प्रकाशित गरेको अवार्ड लिस्ट हेरी विद्यार्थीहरूको निवेदन अनुसार तोकिएको कार्यक्रममा निजको भर्ना गरिदिने र पठन पाठनमा सहभागी गराउने भने कलेजलाई आदेश दिएको छ कि जुन विद्यार्थी कलेजमा त्यो पठाइएको छ त्यो लिस्ट पहिला हेर्ने, अनि हेरिसके पछाडि भर्ना गर्ने, अनि भर्ना गरिसके पछाडि धेरै विद्यार्थी कलेजमा प्राइभेटमा के भएको छ, कलेज सुरु भइसकेको छ, कोर्स अगाडि बढिसकेको छ, त्यो विद्यार्थीलाई पठन पाठनमा के गर्नु पर्यो, सामेल गराउनु पर्यो। फर्स्टमा भनिएको छ यहाँ सेकेन्ड हुनु पर्यो। त सेकेन्ड भनेको के हुन जान्छन् कि मिति 2078 12 18 गते साँझ 5 बजेमा सबै स्कुल तथा कलेजहरूले त्यहाँ भर्ना गरेको विद्यार्थीहरूको विवरण र खाली हुन आएको सिट सङ्ख्याको बारेमा पत्राचार गरी puscholarship@pu.edu.np मा के गर्नु, जानकारी पठाउनु पर्ने। भनेको अब 18 गतेसम्म टाइम छ हैन, 18 गतेसम्ममा जुन जुन विद्यार्थीको एडमिसन भइसकेको छ त्यो विद्यार्थीको र त्यहाँ यदि सिट कुनै विद्यार्थीले त्यहाँ फर्म भर्न नपाएको छ हैन अथवा मिस्टेक भएको छ भने त्यो विद्यार्थीले के गर्नु पर्यो त त्यो त सिट त खाली हुन जान्छ, त त्यो सिटको लागि त्यो कलेजले पोखरा विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा स्कुल अफ परीक्षा नियन्त्रण कार्यालयमा के गर्नु पर्यो, इमेल पठाउनु पर्यो कि यति सिट हाम्रो कलेजमा खाली छ। त्यो खाली भइसके पछाडि बल्ल उनीहरूले के गर्छन्, पोखरा विश्वविद्यालय सेकेन्ड लिस्ट निकाल्छन्। बुझ्नुभयो हो। त अब तोकियोको मिति के भनेको छ, 2018 12 18 गतेसम्म कलेजमा भर्ना नहुने विद्यार्थीहरू छात्रवृत्तिको प्रक्रियाबाट हटिनेछ र खाली हुन आएको सिटहरू निम्नानुसार दोस्रो अवार्ड लिस्ट प्रकाशन गरिनेछ। अब यो बुझ्नु, 18 गतेसम्म जुन विद्यार्थीहरूले फर्म भरेका छन् त्यो विद्यार्थीहरूले त्यो विद्यार्थी यदि फर्म भरेका छैन, 18 गतेसम्म त्यो विद्यार्थीले फर्म भरेका छैन भने के गर्नेछन्, छात्रवृत्तिको प्रक्रियाबाट उनीहरूले हटाइदिनेछन् र जुन जति सिट जुन खाली आउँछन् त्यो भनेको सेकेन्ड अवार्ड लिस्ट फेरि निकाल्छन् उनीहरूले, अनि त्यहाँ फेरि के गर्नु पर्यो, फर्म तपाईँले एप्लाई गर्नु पर्यो। अब मेन कुरा यहाँ बुझ्नु पर्यो कि आज प्रकाशित भएको स्कलरसिप अवार्ड फर्स्टका सम्बन्धमा कुनै त्रुटि अथवा अस्पष्ट लागेमा मिति 2078 2/11 गते भनेको आज मात्र तपाईले के गर्नुपर्नेछ, दाबी गर्नुपर्नेछ। जुन तपाईको केही चित्त बुझेको छैन, यो कलेजमा एप्लाई गरेको थिएँ यो कलेजमा पाएन भनेर केही चित्त बुझेको छैन हैन, अथवा तपाईँको नाम आएन भने यो इमेल एड्रेस छ, त्यसमा तपाईँ नेपालीमा लेख्नुहोस् अथवा इङ्ग्लिसमा लेखेर के गर्नुपर्ने, मेल गर्नुपर्ने। आजसम्म मात्र टाइम छ है, फेरि आज 5 बजेसम्म मात्र, त्यही भएर छिटो गर्नुहोस्। र रिजल्ट कसरी हेर्ने त रिजल्ट तपाईँ डाइरेक्ट यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ scholarship award for science technology ख management, scholarship award list science and technology क management has been published. This list contains the scholarship award list for the government 6 to 10 only for the faculty of science and technology and faculty of management and their list confirmation information. त तपाईँ अब बिजनेस एडमिनिस्ट्रेसनको हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि तपाईँको आफै यसरी खुलेर आउँछ, यसरी खुलेर आयो। त्यस्तै तपाईँ मैले अहिले सिभिलको देखाउन चाहेँ है। त यहाँ हेर्नुहोस्, यो कम्प्युटर इन्फर्मेसनको भइगयो, यो होटल म्यानेजमेन्ट एवार्ड लिस्ट भइगयो, business administration in travel tourism and award list भइगयो, बिजनेस एडमिनिस्ट्रेसन ब्याङ्किङ भइगयो र civil and rural engineering award list भइगयो एन्ड यो bachelor of engineering in information टेक्नोलोजीको भइगयो, सफ्टवेयरको भइगयो, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको भइगयो, आर्किटेक्चरको भइगयो, कम्प्युटरको भइगयो, सिभिल इन्जिनियरिङको भइगयो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको भइगयो। त यहाँसम्म बुझ्नुभयो हो। त मैले एउटा सिभिलको देखाउन चाहेँ है। ल हेर्नु, सिभिलको देखाउँदाखेरि यहाँ हाम्रो रोल नम्बर दिएको छ, नेम अफ the student दिएको छ, मार्क दिएको छ, जेन्डर दिएको छ, डिस्ट्रिक्ट दिएको छ, कोटा दिएको छ, कलेज दिएको छ। त यो भनेको कलेज सेलेक्सन यहाँ भयो। अब यहाँ हाम्रो कतिवटा लिस्ट नाम निस्केको छ यहाँ हामी हेर्छौँ। यहाँ 163वटा सिभिलमा नाम निस्केको छ भनेको हाम्रो टोटल कोटा कतिवटा थियो सिभिलमा? टोटल कोटा भनेको तपाईँ यहाँ हेर्नुहोस्, सिभिलमा 163वटा छ भनेको यदि यो विद्यार्थीले कता गयो, यदि यो सबै 163वटा विद्यार्थीले त्यो कलेजमा गएर एडमिसन गरायो भने 163वटा सिट पुरै सिभिलमा प्याक हुन जान्छ भनेको दोस्रो लिस्टमा सिभिलमा नाम आउँदैन। तर यो 163 भन्दा बढी यसमा एक दुईवटा पनि विद्यार्थीले यदि मिस गरियो भनेको एडमिसन गराएन भने त्यही 6 to 10 कै विद्यार्थीहरूको लागि फेरि दोस्रो लिस्ट आउँछ। बुझ्नुभयो हो, त्यस्तो रहेको छ। अहिले यो अदर देन 6 to 10 मा यसमा चान्स छैन अथवा सेकेन्ड लिस्टमा त्यसको केही नोटिस आउँछ। तर यहाँ हामीले हेर्नु पर्दाखेरि यहाँ गएर हेर्नुहोस् त एकचोटि होइन, यो ब्याचलर बिजनेस अफ एडमिनिस्ट्रेसन बिबिएमा हामीले हेर्दाखेरि कता गयो बिबिए कुन भयो यसमा, ब्याचलर अफ बिजनेस बिबिए होइन, यो भयो होइन। त यसमा हाम्रो टोटल कति छ, टोटल हाम्रो दिएको छ हेर्नुहोस्, टोटल हाम्रो 373वटा सिट नाम निकालेको छ होइन कलेजहरू अनुसार। तर हाम्रो हेर्नु पर्दाखेरि बिबिए को कति छ, 401वटा छ, 401वटा छ, तर 373वटा मात्र निकालेको छ। अब हामीले फेरि हेर्नु पर्दाखेरि कि मेरिट लिस्टमा कतिवटा नाम थियो, मैले तपाईँलाई यहाँ भन्न गइरहेको छु है, हेर्नु। अथवा हाम्रो मेरिट लिस्टमा कुन थियो पहिला त्यो हामीले हेरौँ। मेरिट लिस्ट हाम्रो जुन आएको थियो त्यो बेलामा फाइनल स्कलरसिप मेरिट लिस्ट होइन यो। त यसमा मेरिट लिस्टमा मैले अदर देन 6 to 10 को चान्स छ कि छैन मैले त्यो तपाईँलाई भन्न गइरहेको छु अहिले है। त हाम्रो साइन्स के म्यानेजमेन्टको हेर्नु पर्दाखेरि यो भयो faculty of science 6 to 10, यो भयो हाम्रो के merit list faculty of management होइन। फ्याकल्टी अफ म्यानेजमेन्ट हाम्रो टोटल सिट भनेको नाम निकालेको छ कतिवटाको, हेर्नु धेरैको निकालेको छ होइन। त अब पहिला जुन सेकेन्ड लिस्ट निकाल्छ नि, सेकेन्ड लिस्टमा के हुन जान्छन् कि पहिला 6 to 10 कै विद्यार्थीहरूको नाम लिन्छन्। यदि त्यो भित्रमा एप्लाई गर्नेको सङ्ख्या भन्दा सिट यदि बढी भयो भनेको मेरिट लिस्टमा नाम आएको छ थोरैको होइन, तर सिट धेरै छ, किनकि म्यानेजमेन्टको सिट त धेरै छ। टोटलमा हेर्नु पर्दाखेरि हाम्रो कतिवटा छ, म्यानेजमेन्टमा हेर्नु पर्दाखेरि हाम्रो 654वटा छ। तर हाम्रो यहाँ जुन आएको थियो के आएको थियो ब्याचलर अफ उसको अहिले भर्खरै कहाँ कता गयो गभर्मेन्ट टु फ्याकल्टी भनेको 500 त्यति मात्र आएको थियो है। तपाईँले हेर्नुहोस् 587 कति जति आएको थियो, के को म्यानेजमेन्टको आएको थियो। त त्यो भनेको अदर देन 6 2 वालाको पनि चान्स छ होइन। त्यही भएर त्यो तिनीहरूले के गर्नु पर्यो, वेट गरिराख्नु पर्यो। त यो रहेको छ यो यति पार्ट होइन।
अब यहाँ हेर्नुहोस्, कलेजमा कसरी एप्लाई गर्ने त लेटर। त आजसम्म पहिला दाबी विरोधको रहेको छ, कलेजमा कसरी गर्ने त्यो साँझसम्ममा त्यो नोटिस आइहाल्छ हैन। त्यसको लागि कुन कलेजको इन्फर्मेसन कुनमा रहेको छ त्यो, नत्र फेरि ह्युमेनिटिजवालाको जुन रिजल्ट आएको थियो नि त्यसमा पनि त्यो आएको छ। म तपाईँलाई यहाँ भनिदिन्छु, यसमा जानुहोस् ह्युमेनिटिजवालाको है, हेर्नुहोस् स्कलरसिपमा जानुहोस्, अनि यो साइन्स एन्ड टेक्नोलोजीको क को छ, अनि साइन्स एन्ड टेक्नोलोजीको ख वालामा जानुहोस्, अनि त्यहाँ भनेको तपाईँको के आएको होला, कलेज लिस्ट आएको होला। त्यो कलेज लिस्टमा के गर्नु पर्यो, हामीहरू त इमेल पठाउँछु नि हो, त त्यही इमेल कसरी पठाउने र तपाईँको कुन कलेजमा नाम आएको छ त्यो कलेज पहिला चुज गर्ने। कलेजको नेम यहाँ दिएको छ, यो पहिला चुज गर्ने, त्यसपछि इमेल यो छ, त्यहाँको प्रिन्सिपलको नाम यो रहेको छ, मेम होला अथवा जे होला होइन, अनि त्यहाँको इन्फर्मेसन नम्बर यति छ। तब कसरी पठाउने त मैले तपाईँलाई भनिदिन्छु। यहाँ हेर्नुहोस्, अब सबै कुरा रहेको छ। स्कुल अफ इन्जिनियरिङको छैन भने होइन, स्कुल अफ इन्जिनियरिङमा सायद गर्नु पर्दैन जस्तो मलाई लाग्छ, तिनीहरू आफै गर्छन् किनकि यहाँ नाम दिएको छैन। स्कुल अफ ए छ त यहाँ दिएको छ, स्कुल अफ इन्जिनियरिङमा पनि इमेल गर्नु पर्यो, सबैमा गर्नै पर्यो। त अब यहाँ के बुझ्ने भनेको कसरी पठाउने त लेटर, अनि लेटर कस्तो हुनु पर्यो, त्यो लेटरको स्याम्पल म अब तपाईँलाई यहाँ भन्दैछु। हेर्नुहोस् स्याम्पल कस्तो हुन्छ, कस्तो हुनु पर्यो। पहिला स्याम्पलको बारेमा म तपाईँलाई यहाँ भनिदिन्छु। डाउनलोडमा गएँ, डाउनलोडमा आजको लेटर मैले यो लेखेर राखेको छु, मैले सरसँग सोधेर अनि यस्तै फर्मेटमा राख्दा हुन्छ। मैले तपाईँलाई पहिला लेखेको थिएँ। यहाँ हेर्नुहोस् अब के छ, letter writing to your college and principal. के गर्ने पहिला to the principal school of engineering. मानव कुनै एउटा विद्यार्थीको लिस्ट आयो हैन, जुन विद्यार्थी एउटा कुनमा छ, मानव अहिले एकछिनको लागि यो लिस्ट आएको होला, कुनमा आएको होला, यो सिभिल इन्जिनियरिङको यो एवार्ड लिस्ट आएको छ हैन, यो आएको छ। यसको रोल नम्बर यति छ, टेक राज खड्का छ, मार्क यति छ, जेन्डर एम छ, डिस्ट्रिक्ट यति छ, कोटा ओपन छ, अनि कलेज। अनि एउटा कुरा बुझ्नु है, जुन विद्यार्थीको पहिला मधेसी कोटामा थियो अथवा जनजाति कोटामा थियो, तर उनीहरूको ऱ्याङ्क कतिमा थियो, मानव 50, 60, 40 यतिमा, भनेको एकदमै कम ऱ्याङ्कमा थियो कि, भनेको कम ऱ्याङ्क भन्नुहोस् कि त्यो हाई ऱ्याङ्कमा थियो, भनेको एकदमै राम्रो ऱ्याङ्कमा थियो। त्यो विद्यार्थीहरूको ओपनमा योपालि नाम निस्के, भनेको नाम निकालिदिएको छ। त्यसको अर्थ के हो, मैले योभन्दा अघिको भिडियोमा मैले भनेको थिएँ कि माथिबाट उनीहरूले गन्दै आउँछ कि मानव 48वटा सिट ओपनमा हुनु पर्यो केटाको र केटीको हैन, 48 48वटा हुनु पर्यो सिभिलमा मानव हैन। त्यहाँ भनेको माथिबाट उनीहरूले 48वटा गर्ल्स गन्दै आउँछ कि, अनि 48वटा गर्ल्समा त्यो ओपनमा मधेसी भए पनि हैन, त्यो मधेसी भए पनि जनजाति भए पनि त्यो सबैलाई ओपनमै राखिदिन्छ कि। भनेको पहिलो उनीहरूको भेट आयो, भनेको ओपनमा गन्दै आयो, अनि तपाईँको के भेट आयो, मधेसी र जनजातिमा भए पनि उनीहरूले ओपनमै राखिदिन्छ। त्यो राम्रो हो, त्यसको लागि केही पनि चिन्ता गर्नु पर्दैन तपाईँहरूले, बुझ्नुभयो हो। कोटामा भए पनि ओपनमा आएको छ, त्यो केही पनि छैन। त यो मैले तपाईँलाई भनिदिएँ। अब यो लेटर कसरी लेख्ने त, टेक राज खड्का यो एउटा विद्यार्थी छ, त्यसको रोल नम्बर यति छ, मार्क यति छ। त यसको लागि लेटर लेख्नको लागि अब म लेटरमा जाँदैछु। त्यहाँ यसको स्कुल अफ इन्जिनियरिङमा आएको छ कि नाम ओपनमा आएको छ हो, त कसरी लेख्ने त यहाँ हेर्नुहोस्, to the principal school of engineering SOE, जुन तपाईँको यहाँ स्कुल अफ नाम रहेको छ त्यो, र खुदी कुन त्यसको लोकेसन हो त लोकेसन हेर्नको लागि तपाईँ त्यो स्कुलको लोकेसन कहाँ रहेको छ त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। कसरी हेर्ने त, अब तपाईँलाई आउँछ कि आउँदैन त्यो हेर्नको लागि हेर्नुहोस् कसरी हेर्ने, त्यसको लागि म फेरि भन्दैछु। त्यो पहिल्यै सालको अथवा म यहाँ स्क्रिनसट दिइहाल्छु होइन, कसरी हेर्ने त्यसको लागि हेर्नुहोस्, कलेज लिस्ट यहाँ होला, कोटा डिस्ट्रिब्युसन इन्फर्मेसन यो भयो होइन। जस्तै तपाईँले यसमा जानुहोस् के, जुन हाम्रो एवार्ड लिस्ट आएको थियो नि त्यसमा जानुहोस् कोटा, अनि तपाईँ सिभिल पढ्न चाहनुहुन्छ भने सिभिलमा जानुहोस्, अनि त्यहाँ भनेको तपाईँको कलेज सेलेक्सन होला। जस्तै स्कुल अफ इन्जिनियरिङ छ, लोकेसन के छ लेखनाथ छ, डिस्ट्रिक्ट के छ कास्की छ, स्कलरसिप कोटा कति छ त्यो छ। त्यस्तै नै तपाईँले यहाँ गएर यसरी लोकेसन र डिस्ट्रिक्ट के हो भनेर लेटर लेख्नको लागि तपाईँलाई चाहियो। त्यो केमा जानु पर्यो, एवार्ड लिस्टवालामा। त्यो पनि मैले लिङ्क यो डिस्क्रिप्सनमा सबै म हालिदिन्छु है, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त यो भयो, त त्यही लेटरमा मैले राखेको छु। खुदी लेखनाथ लेख्नुहोस् अथवा ढुङ्गे पाइला लेख्नुहोस्, एउटै कास्की। अनि तपाईँले कहिले लेटर लेखिराख्नु भएको छ त्यो भयो, सब्जेक्ट भयो, डियर सर एन्ड म्याडम भयो यो। अनि यहाँ हेर्नुहोस् अब डियर सर म्याडम, I am Tek Raj Khadka writing to you regarding for the admission in scholarship bachelor in civil engineering. तपाईँको आफ्नो के फ्याकल्टी रहेको छ त्यही लेख्नुहोस्, फेरि यही नलेख्नुहोस्। यहाँ चेन्ज गर्नु पर्यो course conducted by your college, त्यो त हुन्छ नै। अनि similarly I am selected in the first awarded list and PU recommended me on your college having the following information. हाम्रो यो इन्फर्मेसन रहेको छ, तल मैले भनिदिएको छु। And I kindly request you to admit me on the basis of the Pokhara University scholarship rule and regulation, and I have mentioned the course as I have mentioned the course and faculty. Please email me or call me to inform the detail regarding the admission procedure, and I promise that I will sure submit all the required hard document after the lockdown. भनेको लकडाउन पछाडि म पुरै हार्ड कपी डकुमेन्ट अपलोड गर्छु र अहिले त हामी कपीवाला डकुमेन्ट त अपलोड गर्छौँ नै। त यहाँ हेर्नुहोस्, अब के गर्नु पर्यो, तपाईँले आफ्नो नेम दिनु पर्यो, रोल नम्बर कति आएको छ त्यो दिनु पर्यो, मार्क्स कति आएको छ त्यो दिनु पर्यो, आफ्नो मोबाइल नम्बर दिनुहोस्, आफ्नै दिनुहोस्, डिस्ट्रिक्ट कहाँबाट हुनुहुन्छ त्यो दिनुहोस्, तपाईँको कोटा केमा छ त्यो दिनुहोस् र इमेल पक्कै पनि दिनुहोस्। यो मेन काम नछुटाउनुहोस्, मोबाइल नम्बर र इमेल, ताकि उनीहरूले तपाईँलाई कलेज के गर्छन्, सम्पर्क गर्छन्। र I hope I will be selected based on the PU scholarship rule. Looking forward to hearing from you. Thanking you your sincerely Tekraj Khadka. बुझ्नुभयो हो? त यसरी नै लेख्ने हो, स्क्रिनसट गरिहाल्नुहोस्, यसरी नै लेख्नु पर्यो तपाईँले के। अब हामीले कसरी पठाउने त त्यो हेर्नुहोस्। पहिला आज पठाउने होइन, तपाईँले एउटा भर्खर नोटिस आउँछ होला होइन त्यो कलेजको बारेमा। त पहिला जिमेलमा जानुहोस्। जिमेलमा गइसके पछाडि तपाईँ आफ्नै जुन कल भनेको यो फर्म भर्ने बेलामा जुन जिमेल तपाईँले एप्लाई गर्नुभएको थियो नि त्यही जिमेल दिनुहोस्, बुझ्नुभयो? त्यही जिमेलबाट पठाउनुहोस् ताकि वास्तवमा त्यही नामबाट आएको छ जिमेल भनेर उनीहरूले बुझ्छन्। त यहाँ यो कम्पोजमा जानुहोस्। कम्पोजमा गइसके पछाडि यो आयो। अनि मानौ तपाईँले अब कुन कलेजमा जिमेल पठाइराख्नु भएको छ त त्यो हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, अब मानौ मैले कुनै एउटा कलेजमा पठाइरहेको छु जिमेल होइन, त्यो जस्तै कलेजवाला कुन छ मैले एकचोटि यहाँ तपाईँलाई देखाइदिन्छु लिस्ट कुन छ भनेर। जस्तै मैले यो एसिई यो कलेजमा मैले पठाइरहेको छु होइन, यो कलेजमा, त्यसको जिमेल यो भयो, त त्यो जिमेलमा हामीले पठाउनु पर्यो। त मैले त्यो जिमेल यहाँ लेख्दैछु, के छ हाम्रो जिमेल, त्यो त्यहाँको जिमेल तपाईँ त्यहाँ हेर्नुहोस् है, एसिई होइन हाम्रो एट the rate अनि ace.edu.np, यो हाम्रो जिमेल रहेको छ। यसरी गर्नुहोस्। अब सब्जेक्ट के को बारेमा रहेको छ, एडमिसन इन स्कलरसिप यसरी लेख्नुहोस्, टपिक यो लेखिदिनु होइन। अनि यसमा अब हामीले पुट गर्नु पर्यो के के। अब हेर्नुहोस्, यो एट्याच फाइल गर्नु पर्दाखेरि मैले सबभन्दा पहिला के गर्ने, सबभन्दा पहिला लेटर, यो लेटर यसरी गर्नुहोस्। अनि त्यसपछि फेरि एट्याच फाइल गर्नुहोस् अनि एउटा फोल्डर बनाएर राख्नुहोस्। त्यो फोल्डरमा के के हुनु पर्यो, जस्तै मैले एउटा फोल्डर भएन अथवा के को मैले आफ्नो भाइको लागि म बनाएको थिएँ, जस्तै यो डकुमेन्ट मैले मेरो भाइको नाम निस्केको छ, फोटोहरू अब फोटो हुनु पर्यो खासमा, जस्तै रविन्द्र एउटा फोल्डर होला होइन। अनि यो भित्रमा डकुमेन्टहरू हुनु पर्यो, के को एसएलसीको पनि हुनु पर्यो र प्लस टूको पनि हुनु पर्यो र प्लसमा कागजातहरू जुन भनेको सिफारिसमा बुझाउनु भएको थियो के के, जस्तै एसएलसी पास भएको 6 देखि 10 यताउता मधेसी कोटाहरूको, त सबै सेलेक्ट गरेर फेरि अपलोड गर्नु पर्यो यहाँ, बुझ्नुभयो? यहाँ अझै डकुमेन्टहरू आउँछ। अनि गरिसके पछाडि के गर्नु पर्यो, सेन्ड गर्नु पर्यो। यहाँसम्म क्लियर छ? मोबाइलबाट नै गर्नुहोस् अथवा ल्यापटपबाट गर्नुहोस्। त्यो एउटा मैले यहाँ अहिले काटिदिएँ किनकि मैले एप्लाई गर्नुपर्ने छैन हो। त्यो यति थियो, यो बुझ्नुभयो। अब मेन काम अदर देन 6-2 वालाको लागि सेकेन्ड अवार्डेड लिस्टमा छ। अब सिट खाली भयो भने अब हेर्नुहोस् कतिवटा सिट खाली छ, कुन कलेजमा कतिवटा सिट खाली छ। अहिले यहाँ तपाईँले गन्दै जानु भने अनि एउटा सिटमा कतिवटा छ, कतिवटा एउटा कलेजमा कतिवटा सिट खाली छ भने तपाईँ कुनबाट अब हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। जस्तै कता गयो, भर्खरै हामीले हेरेका थियौँ। जस्तै एउटा कुनै कलेजमा सिट होला, मानौ स्कुल अफ इन्जिनियरिङमा त खाली हुँदैन, त त्यो सेकेन्ड लिस्ट आइसकेपछि बल्ल मात्र तपाईँहरूलाई थाहा हुन्छ क्या त्यसको बारेमा, बुझ्नुभयो? त यो भिडियोमा यति भयो। मैले तपाईँलाई के भनिदिएँ, अब यो डाउनलोड गर्नको लागि मैले यो डिस्क्रिप्सनमा मैले लिङ्कहरू हालिदिएको छु, त्यहाँ तपाईँ गएर हेर्नुहोस्, बुझ्नुभयो? अनि डाउनलोड गर्नुहोस् र जुन विद्यार्थीको नाम निस्केको छ त्यसको लागि त्यो त्यो विद्यार्थीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु र यो 4 साल तपाईँ मजाले पढ्नुहोस्। र म सिभिल इन्जिनियरलाई पढाउने टिचर हो होइन, अनि मैले भिडियो हालिरहेको हुन्छु। अनि यो पालि त अनलाइनै पढाइ भइरहेको छ, जुन मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। र अनलाइन कस्तो पढाइ हुन्छ कति विद्यार्थीले बुझ्दैन र अनलाइन क्लासकै बेलामा कति विद्यार्थी निदाएको हुन्छ, जुन तपाईँलाई पनि थाहा हुनु पऱ्यो होइन। त्यही भएर अनलाइन धेरै इफेक्टिभ हुँदैन, जुमबाट, मिटबाट, गुगलबाट जे भए पनि। त्यही भएर मैले तपाईँलाई युट्युबमा भिडियोहरू हालिरहेको हुन्छु इन्जिनियरिङ म्याथमेटिक्स फर्स्ट सेमेस्टरमा पढ्ने विद्यार्थीहरूको लागि है, इन्जिनियरिङ फिल्डमा सिभिल इन्जिनियरिङको भिडियो अथवा कम्प्युटर जे होस्, जस्तै हाम्रो एप्लाइड मेकानिक्सको भिडियो मैले हालेको छु, सी प्रोग्रामिङको भिडियो मैले हालेको छु, इन्जिनियरिङ म्याथमेटिक्सको भिडियो मैले हालेको छु। हो, तब एडमिसन गराउनुहोस् र मजाको साथ के गर्नुहोस्, कन्सेप्ट लिएर पढ्दै जानुहोस्, नत्र ब्याक लागेपछि जिन्दगी एउटा झन्डु बम जस्तै हुन्छ के। त्यही भएर म के गर्नु पऱ्यो, एकदम जुनुनको साथ पढ्नु पऱ्यो होइन। यो यसमा केही कन्फ्युजन छ भने मेरो फेसबुकमा कनेक्ट हुनुहोस्, तपाईँलाई पछि पनि यो भिडियो काम लाग्नेछन्, मेरो च्यानल काम लाग्नेछन्। र मलाई जहिले पनि इन्जिनियरिङमा पढ्दाखेरि मलाई नै याद गर्नुहुन्छ, किनकि भिडियो हेर्नु नै पर्ने हुन्छ, किनकि मैले सोल्युसन प्रोभाइड गरिरहेको हुन्छु हरेक कलेजको। त केही प्रब्लम भयो भने मेरो फेसबुक आइडीमा कनेक्ट गर्नुहोस्, के कुरा बुझ्नु भएन भने त्यहाँ सोध्न सक्नुहुन्छ। त यो भिडियोमा यति भयो। अब कलेज सेलेक्सनको यदि फेरि नोटिस आयो भने म फेरि पनि भिडियो लिएर यसै तपाईँलाई इन्फर्मेसन दिन्छु नै। त यो भिडियोमा यति भयो, केही क्युरी छ भने पक्कै पनि सोध्नु होला होइन। त यो भिडियोमा यति नै। Thank you for watching. ल त bye bye, have a good day. र कोरोनाको टाइम छ, राम्रोसँग बस्नुहोस्, घरमा बस्नु र अनलाइनै एप्लाई गर्नुपर्ने छ, त्यही भएर केही पनि चिन्ता गर्नु परेन। र जसको नाम निस्केको छ त्यसलाई फेरि पनि शुभकामना। Have a good day, bye bye.